जो देश विदेशबाट निरन्तर हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक अनि श्रोतालाई फेरि पनि हामी यस मिडियामा हार्दिक स्वागत गर्दछौँ। विशेष गरेर तपाईहरूलाई हाम्रो एकदमै विनम्र अनुरोध छ कि यो समयमा हामी नेपालीहरूलाई, विशेष गरेर नेपाल देशमा कोरोना भाइरस, तेस्रो लहरको कोरोना भाइरस एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ। सबैजना सुरक्षित रहनुहोला, बाहिर जाँदा सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क प्रयोग गर्नुहोला, घरमा आइसकेपछि साबुन पानीले हात धुनुहोला, सेनिटाइजर लाउनुहोला। विशेष गरेर घरमा रहेको बालबालिकालाई र वृद्ध वृद्धालाई एकदमै टेक केयर गर्नुहोला, न्यानो लुगा लाउनुहोला, भिटामिनयुक्त खानेकुराहरू खानुहोला र कोरोना भाइरसबाट अरूलाई पनि बचाउँ र आफूलाई पनि बचाउँदै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। र यी दिनहरूमा विशेष गरेर हामीले फोनबाट विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेको छौँ र यो समयमा धरानबाट हामीसँग Mongol national organisation dash doctor Gopal गुरुङका सुनसरी जिल्लाका सचिव सारा कुलुङ जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
हजुर, धन्यवाद सरलाई।
अनि अहिले सुनसरी जिल्लामा कस्तो अवस्था छ सङ्गठनको?
सुनसरी जिल्ला चाहिँ अहिले सुनसरी जिल्ला चाहिँ एकदम तीव्र रूपमा चाहिँ साङ्गठनिक कार्यक्रमहरूमा चाहिँ अगाडि बढिरहेका छौँ हामी। भर्खरै मात्र पनि भर्खरै म घर आइपुगेको छु है। हाम्रो यता लेटाङ नगरसभामा कार्यक्रम भएको थियो आज लेटाङमा, मोरङ जिल्लाको लेटाङमा मूलवासी मङ्गोल जगाउने अभियानबाटै भर्खरै म घर फर्केको अहिले।
अनि त्यहाँको जनताहरूले, त्यहाँको शुभचिन्तकहरूले कस्तो प्रतिक्रिया दिइरहनु भएको छ तपाईँहरूको सङ्गठनको बारेमा?
अहिले सबैजना पोजिटिभ हुनुहुन्छ है। अब बुझ्नेले बुझिसक्नु भएको छ र जो जसले बुझ्नु भएको थिएन उहाँहरू पनि बुझेर सङ्गठनमा आबद्ध हुने क्रम जारी छ। दिन प्रतिदिन चाहिँ सङ्गठनमा नयाँ नयाँ सदस्यहरू पनि सदस्यता लिइराख्नु भएको छ र विभिन्न जिल्लाहरूमा वडा त्यस्तै नगरहरूमा पनि उहाँहरूले आफैले नै कार्यक्रमहरू आयोजना गरेर हामीलाई बोलाउनुहुन्छ कार्यक्रममा प्रशिक्षणको लागि। र अब त्यस्तै प्रशिक्षण कार्यक्रमहरूमा त्यस्तै मूलवासी मङ्गोल जगाउने अभियानहरूमा चाहिँ घर दैलो अभियानमा चाहिँ हामी अहिले सुनसरी जिल्ला सभा चाहिँ लागि परिरहेका छौँ।
अनि सुनसरी जिल्लाको अधिवेशन भइराखेको छ भन्ने कुरा मैले सुनेको थिएँ। तपाईँ त सुनसरी जिल्लाको सचिव हुनुहुन्छ, कस्तो भएर अधिवेशन अगाडि बढिराखेको छ?
अहिले सुनसरी जिल्लाको चाहिँ हामीले माघ त होइन, फागुनको चाहिँ हामीले 28-29मा चाहिँ अधिवेशन गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ है मिटिङमा। र अहिले सुनसरी जिल्लाको मातहतमा रहेको नगरहरू र वडाहरूको चाहिँ अधिवेशनहरू हुँदैछ, धमाधम भइरहेको छ, कतिको भइसकेको छ।
अनि विशेष गरेर तपाईँ आफै जवान हुनुहुन्छ, अनि त्यहाँको युवा युवतीको सहभागिता कतिको छ अहिले यो हाम्रो सङ्गठनमा?
हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठनमा चाहिँ अहिले युवाहरू चाहिँ दिन प्रतिदिन आउने क्रम जारी नै छ है। विशेष गरी युवाहरू आउनु भएको छ, उहाँहरू बुझेर मिडियामा हेरेर अनि किताबहरू पढेर हाम्रो प्रशिक्षणहरू सुनेर युवाहरू पनि अहिले त्यति नै आउनु भइरहेको छ, सङ्गठनमा चाहिँ आबद्ध भइराख्नु भएको छ। अहिले उहाँहरू पनि धेरै पोजिटिभ हुनुभएको छ। प्रशिक्षण पश्चात चाहिँ पोजिटिभ भएर चाहिँ अब हामी युवाहरू पनि लाग्नुपर्ने रहेछ। वास्तवमा हामीले मूलवासी मङ्गोल युवाहरूले चाहिँ राजनीति नबुझेका कारणले गर्दाखेरि चाहिँ आज राज्य सत्ता अरूको विदेशीको हातमा परेको रहेछ। अब चाहिँ यहाँको 80% हिन्दू मूलवासी मङ्गोल, त्यसमा पनि युवाहरू चाहिँ जाग्नुपर्ने रहेछ। किनभने एउटा कुनै पनि सङ्गठनको एउटा खम्बा भनेको चाहिँ युवाहरू हुन्छ। त्यस कारणले गर्दा अब हामी युवाहरू चाहिँ जाग्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले बुझेर अहिले दिनदिनै सङ्गठनमा युवाहरूको सदस्यता लिने क्रम चाहिँ एकदम तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ सुनसरी जिल्ला सभामा चाहिँ।
अनि आजभन्दा 5 महिना अगाडि तपाईँसँग मैले प्रत्यक्ष भेटघाटमा तपाईँसँग मैले अन्तर्वार्ता लिने एउटा मौका जुरेको थियो। त्यति बेलाको समयमा सङ्गठन विस्तार गर्नका निम्ति धेरै चुनौती, गाह्रो अप्ठ्यारोको बारेमा सुनाइरहनु भएको थियो। अहिले त्यो गाह्रो अप्ठ्यारो चुनौतीहरू कतिको तपाईँले सामना गरिरहनु भएको छ त?
चुनौती त त्यति नै छ अहिले पनि, पहिला पनि त्यति नै थियो। के अरे अब काम गर्नु गाह्रो हुन्छ है, काम गर्नु, घर बनाउनु भनेको गाह्रो हुन्छ, घर भत्काउनु, टिका टिप्पणी गर्नु, आलोचना गर्नु सजिलो हुन्छ। काम जस्तोसुकै काम भए पनि गर्नुको लागि, राम्रो काम गर्नुलाई चुनौतीहरू अवश्य नै हुन्छ। चुनौतीहरू छ अहिले पनि। हिजोको दिनमा जति चुनौती थियो अझै त्योभन्दा बेसी नै छ क्या चुनौतीहरू हामीलाई। किनभने सङ्गठन तीव्र रूपमा अगाडि बढिरहेको छ, बुझिरहेको छ मान्छेहरूले। जति छिटो अगाडि बढ्यो होइन, त्यसको चाहिँ असरहरू पनि धेरै नै हुँदो रहेछ क्या, त्यति नै चुनौतीहरू पनि त्यति नै धेरै आइपर्दो रहेछ क्या। अनि चुनौतीहरू हिजोको दिनमा जति थियो त्योभन्दा बेसी चुनौतीहरू अहिले पनि हामीले सामना गरिरहेका छौँ।
अनि यो अहिले जुन तपाईँहरूले नगरसभा वडा सभा गठन गरिरहनु भएको होला, अनि नगरसभा वडा सभामा कस्तो नेतृत्व लिइरहनु भएको छ? राम्रो नेतृत्व लिइरहनु भएको छ कि हाम्रो नेतृत्व मात्र लिनु भएको छ कि के छ?
पहिलाको हेरिकन पहिला चाहिँ जेनतेन हाम्रो वडा सभाहरू नगरसभाहरू चल्दै थियो होइन, दुःख सुख अब गरि नै राख्नु भएको थियो, एकजना दुईजनाले नै धान्नु भएको थियो। अब वडा सभाहरू पनि नगरसभाको पनि त्यस्तै हालत थियो, अब जिल्ला पनि त्यही हालतमा गुजिरहेको थियो। तर हिजोको दिन र आजको दिनलाई मूल्याङ्कन गर्ने हो भने हिजोको दिनभन्दा आज चाहिँ धेरैजना बुझेर आउनुभएको छ क्या। जबरजस्ती चाहिँ त्यो गराएको र बुझेर आउनेहरूमा धेरै नै फरक हुन्छ। र अहिले चाहिँ धेरैजना बुझेर आएर मेरो पनि जिम्मेवारी रहेछ, म एउटा मूलवासी मङ्गोल भएको हिसाबले मेरो पनि एउटा कर्तव्य रहेछ है, मैले पनि केही योगदान दिनुपर्ने रहेछ है भनेर उहाँहरू बुझेर चाहिँ स्वस्फूर्त रूपमा चाहिँ अगाडि बढ्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ अबका हाम्रो नेतृत्वहरू, वडाको नेतृत्व वर्गहरू, त्यस्तै नगरको जिल्लाकोहरू चाहिँ एकदम भनौँ न एउटा हौसलाका साथ अगाडि बढ्नुभएको छ, आउनुभएको छ होइन। र एकदमै उहाँहरूले
मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि क्षमतावान मान्छे आउनु पर्यो, परिपक्वता मान्छे आउनु पर्यो होइन।
हजुर
अब कुर्सीमा बसेर अरूले सभा सम्मेलन गरिदिए बनाइदिएर अनि अरूको सभामा आएर चाहिँ अब अतिथि प्रमुख अतिथि भएर बोल्नु त सजिलो छ नि त, तर पनि एउटा क्षमतावान त्यो खालको नेतृत्व आएको छ कि छैन भन्ने चाहिँ मेरो प्रश्न हो कि।
हजुर यस्तो हो सर। अब हाम्रो सङ्गठनमा हामी यस्तो हो सर, अब हाम्रो Mongol national organisation doctor Gopal Gurung सङ्गठन भनेको अहिले हामी भनेको चाहिँ के छ भन्दाखेरि फिल्डमा हामी सबैजना फिल्डमा उत्रेका छौँ क्या। यहाँ हामी कोही मालिक बन्नुलाई अथवा कोही कुर्सी पाउनुको लागि अथवा केही स्वार्थ पुरा गर्नुको लागि कोही पनि लागेका छैनौँ क्या। सबैजना हामी एउटै, अहिले कोही पनि हामी नेता भइहालेका छैनौँ। नेता भनेको कहिले हुने भन्दाखेरि जब मङ्गोल राष्ट्रवाद आएपछि प्रत्यक्ष चुनावी प्रणालीबाट जनताले चुनेर जब हामी माथि पुग्छौँ नि अनि चाहिँ हामी नेता हुने हो क्या। अहिले त हामी सबै अभियन्ता छौँ, अभियानमा हिँडेका छौँ। यहाँ ठुलो सानो, ठुलो नेता या सानो नेता कार्यकर्ता कोही पनि छैन। हामी एउटै उसमा चाहिँ एउटै लेभलमा चाहिँ अहिले कार्यकर्ता भएर होइन, एउटा अभियन्ता भएर मूलवासी मङ्गोल योद्धा भएर चाहिँ अगाडि बढेका छौँ क्या। न हामीलाई यहाँ अहिले कुर्सी पाइएको पनि छैन, अहिले व्यक्तिगत स्वार्थ पनि केही पुरा हुने पनि होइन हाम्रो होइन। आफ्नो गोजीको खर्च गरेर आफ्नो घरको के अरे माना खाएर, आफ्नो घरको यसो ढिँडो पिठो खाएर खोले खाएर हामी अभियानमा जुटेका छौँ। त्यस कारणले गर्दाखेरि अबका अहिले नयाँ जुन आउनुभएको छ नेतृत्वहरू, जुन वडादेखि लिएर माथिसम्म जति पनि आउनुभएको छ, बुझेर आउनुभएको छ होइन। र कोही पनि यहाँनिर केहीको लोभमा आउनुभएको छैन।
क्षमतावान मान्छेहरू आउनु भएको छ।
क्षमता अब सबैले क्षमता भनेको यस्तो हुन्छ सर, अब गर्दै गइसकेपछि काङ्ग्रेस एमालेमा पनि अहिले हेर्नुहुन्छ भनेदेखि राष्ट्रपतिदेखि लिएर खुद प्रधानमन्त्री नै हेर्नुहोस्, काङ्ग्रेस एमालेको जति पनि छन् माथि नेतृत्व गर्नेहरू, उनीहरू पनि अहिले राजनीतिक क्षमता त्यत्रो त्यत्रो वर्ष उनीहरू राजनीति गरेर माथि पुगेकोहरूको पनि अझै पनि राजनीति गर्ने क्षमता छैन होइन। हामी त गर्दैछौँ, सिक्दैछौँ नि त, तर हामी उनीहरू जस्तै लोभमा व्यक्तिगत स्वार्थको लागि त गरेको होइनौँ होइन। भोलि देश त सिस्टमले चल्ने हो नि त होइन, सिस्टमले चल्छ। मङ्गोल राष्ट्रवाद आइसकेपछि क्षमता भनेको अब हामीले बनाउँदै लाने हो, गर्दै लाने हो होइन। क्षमता हुन्छ सबैको, बिस्तारै त्यो डेभलप हुने कुरा हो होइन। सबैजना परिपक्व भएर कोही पनि लागेको हुँदैन। हिजोको दिनमा हेर्नुहुन्छ भने इतिहासमा काङ्ग्रेस र एमालेको इतिहास हेर्नुहोस्, कोही पनि राजनीति पढेर राजनीति बुझेर जानेर कोही पनि त्यहाँ राजनीतिमा होमिएको थिएन क्या। त्यस कारणले गर्दा क्षमता भनेको गर्दै गइसकेपछि बिस्तारै विकास हुने हो।
अनि त्यहाँ अहिले पाँचौँ राष्ट्रिय महाधिवेशनको महाधिवेशन के कस्तो छ अवस्था? महाधिवेशनले कस्तो छोपेको छ, कस्तो छ माहौल?
अब हाम्रो सुनसरी जिल्ला सभाको हकमा भन्नुपर्दाखेरि
सुनसरी जिल्लाले पाँचौँ राष्ट्रिय महाधिवेशनमा कति सहायता गर्नु आँटेको हो, कति आर्थिक रूपमा अब मानिसहरू कति उतार्नु आँटिराखेको छ, के छ तपाईँहरूको एउटा निर्णय अथवा एउटा मिसन भिजन त बनाउनु भएको होला नि, एउटा उद्देश्य त होला नि।
त्यो चाहिँ अब त्यो हामीले अब त्यो अभियानमा हामी लागि परेका छौँ है। अहिले हामीले यति नै भन्नु सक्दैनौँ र भन्नु मिल्दैन पनि, त्यो भोलि परिस्थिति कस्तो आइपर्छ होइन, अब परिस्थिति अनुसार पनि चल्नुपर्छ। अब त्यसमाथि अहिले अब चुनाव पनि होला होला जस्तो भइरहेछ, अब चुनावी माहौल, अनि त्यसमा पनि अब अहिले यो कोरोनाको सङ्क्रमणको कारणले गर्दाखेरि अब सुनसरी जिल्लाले म 10 10 बस ल्याउँछु अथवा 20 बस ल्याउँछु भनेर अहिले हामीले चाहिँ ठोक्काका साथ भन्नु मिल्दैन। त्यति बेला परिस्थिति कस्तो आइपर्छ होइन, र त्यो परिस्थिति अनुसार चाहिँ सुनसरी जिल्लाले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि चाहिँ कदम अगाडि चाल्नेछ र सकेसम्म सुनसरी जिल्लाले पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि आर्थिक, भौतिक, नैतिक सहयोगहरू सकेसम्म हामीले गर्ने चाहिँ एकदम कोसिस गरिरहेका छौँ है सुनसरी जिल्लाबाट चाहिँ।
अनि तपाईँहरूकोतिर चाहिँ त्यस्ता महाधिवेशनमा नजाने, महाधिवेशन असफल पार्ने, महाधिवेशन बहिष्कार गर्छौँ भन्ने व्यक्तिहरू देखा परेका छन् कि छैनन्, कि के छ, कि तपाईँहरू सबै एक कदा हुनुहुन्छ?
होइन, अहिले सुनसरी जिल्लामा चाहिँ मैले सुनेको छुइनँ है त्यो कुराहरू। अब अरूले सुन्नुभयो भने म जान्दिनँ, तर मैले चाहिँ सुनेको छुइनँ। अहिले सबैजना नै पोजिटिभ हुनुहुन्छ। राष्ट्रिय महाधिवेशन चाहिँ हामी कसो गरी हामीले खुट्टाले टेकेर सकेन भने टाउकोले टेकेर भए पनि सफल चाहिँ बनाउनुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ र सबैजनाले हाम्रो सुनसरी जिल्लामा हुने जति पनि भातृ सभाहरू हुनुहुन्छ, त्यस्तै वडा सभा, नगर सभा जति हुनुहुन्छ, उहाँहरूले चाहिँ जसरी हुन्छ हामीले चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशन चाहिँ सफल बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो तपाईँले भन्नुभएको कुरा चाहिँ मैले खासै सुनेको छुइनँ है यहाँ चाहिँ सर।
ओके, अनि त्यो बाहेक अब सुनसरी जिल्ला बाहेक अरू जिल्लाहरूमा के छ? प्रदेश नम्बर 1 को बारेमा सारांशमा बताइदिनुहोस् न त, के छ प्रदेश नम्बर 1 को हालखबर?
प्रदेश नम्बर 1 को अरू जिल्लाहरू भर्खरै हामी मोरङ जिल्लामा भर्खर कार्यक्रम गरेर आयौँ।
तपाईँले थाहा पाएसम्मको बताइदिनु होला।
मोरङ जिल्लाको पनि अहिले राम्रै छ कन्डिसन है। पहिलाको दाँजोमा अहिले एकदमै तीव्र रूपमा मोरङ जिल्ला पनि अगाडि बढिरहेको छ। त्यस्तै हाम्रो छिमेकी जिल्ला झापा जिल्ला पनि तीव्र रूपमै अगाडि बढिरहेको छ, उहाँहरूले पनि कार्यक्रमहरू गर्दै नै हुनुहुन्छ। त्यस्तै सङ्खुवासभा जिल्ला पनि तीव्र रूपमा अगाडि बढ्दैछ र उहाँहरू पनि अहिले उहाँहरूको अब जिल्ला अधिवेशनको तयारीमा जुट्नु भएको छ र अब मोरङ जिल्ला पनि अधिवेशनको तयारीमा, जिल्ला अधिवेशनको तयारीमा जुटिँदै हुनुहुन्छ। साथै यो हाम्रो के भन्छ नजिकको झापा जिल्ला पनि र अर्को सोलुखुम्बु जिल्लाबाट पनि हामीलाई पत्र आइसकेको छ है अधिवेशनको लागि। सोलुखुम्बु जिल्ला पनि अहिले अधिवेशनकै तयारीमा हुनुहुन्छ। साथसाथै अब सुनसरी जिल्ला पनि अधिवेशनकै तयारीमा छ। साथसाथै यो जिल्ला अधिवेशनको साथसाथै हामीलाई अहिले यति बेला चाहिँ यो पाँचौँ राष्ट्रिय महाधिवेशनको पनि अहिले चटारो आइपरेको छ है। त्यस कारणले गर्दा दुईतिरैकै हामीलाई अलिकति यो परेको कारणले गर्दाखेरि दुईतिरै नै हामीले अब कसरी समय दिने, कसरी उ गर्ने, एउटा जिल्ला अधिवेशन साथै अब अर्को राष्ट्रिय महाधिवेशन पनि हुँदैछ, दुईतिरैलाई हामीले फोकस गर्नुपर्ने हुन्छ। अब समय छोटो छ हामीसँग, धेरै समय छैन र हामीले चाहिँ त्यसमै अधिवेशनमै चाहिँ फोकस गरेर जिल्ला अधिवेशन र पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि चाहिँ हामीले फोकस गरेर विभिन्न कार्यक्रमहरू पनि गरिरहेछौँ र आर्थिक सङ्कलन गर्ने कार्यक्रमहरूमा नि हामी अहिले लगभग जुट्दैछौँ भनौँ न।
अनि अहिले विशेष गरेर हाम्रो मिडियाहरूको हालखबर कस्तो छ? मिडियाहरूको प्रभाव त्यहाँतिर कस्तो छ? मिडियाबाट सुनेर अथवा मिडियाबाट देखेर आउने व्यक्तिहरू त्यहाँ तपाईँहरूसँग जोडिनु भएको छ छैन? के छ मिडियाको प्रभाव कस्तो छ?
म त मिडियाहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि मिडियाहरू हुनुहुन्छ, बादशाह मिडिया हुनुहुन्छ, लिङ्क खबर अनलाइन, त्यस्तै हाम्रो मूलवासी न्युजहरू हुनुहुन्छ, अरू धेरै नै हुनुहुन्छ हाम्रो मूलवासी मङ्गोल दाजुभाइहरूको मिडियाहरू, उहाँहरूको पनि ठुलो योगदान छ। अहिले जसरी तीव्र रूपमा सङ्गठन अगाडि बढिरहेको छ त्यसमा मिडियाको एक नम्बरमा एकदम ठुलो हात छ है। त्यसैले म मिडिया सञ्चारकर्मीज्यूहरूलाई सबैलाई धन्यवाद दिन्छु सङ्गठनको तर्फबाट। र जति पनि ठाउँमा हामी कार्यक्रमहरूमा गइरहेको हुन्छौँ, उहाँले के भन्नुहुन्छ भने तपाईँलाई त हामीले मिडियामा देखेका थियौँ, युट्युबमा देखेका थियौँ, तपाईँहरूको अन्तर्वार्ता देखेर तपाईँहरूको सङ्गठनको कुराहरू सुनेर हामी यसरी आबद्ध भएर तपाईँलाई खोज्दै खोज्दै तपाईँहरूसँग जोडियौँ, तपाईँहरूसँग भेट्ने अवसर जुड्यो यो मिडियाको कारणले गर्दा भनेर उहाँहरूले भनिराख्नुहुन्छ हामीसँग। र मिडियाले नै गर्दाखेरि आज हाम्रो जीवन मङ्गोल सरलाई सायद नेपालभरिका मूलवासीले नचिन्ने भनेको कोही पनि छैन होला। के को कारणले भन्दा मिडियाकै कारणले हो है। र हामीलाई पनि तपाईँलाई त हामीले मिडियामा युट्युबमा देखेको थियौँ, तपाईँको अन्तर्वार्ता हेरेको हो, धेरै राम्रो गर्नु हुँदैछ तपाईँहरूले, तपाईँहरूकै सुनेर चाहिँ तपाईँहरूले यसरी लागि पर्नु भएको छ भने हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने एउटा हौसला हामीलाई तपाईँहरूको इन्टरभ्यूबाट हौसला प्राप्त भएर हामी यसरी लागि परेका छौँ, तपाईँहरूलाई फलो गरिरहेका छौँ, तपाईँहरूको नम्बरहरू हामीले मिडियाबाटै खोजेर थाहा पाएर यसरी तपाईँहरूको सम्पर्कमा आयौँ भनेर धेरैजनाले भन्नुभएको छ। र जति पनि सङ्गठन अहिले तीव्र रूपमा अगाडि बढेको छ त्यसमा चाहिँ मिडियाको चाहिँ ठुलो, एकदमै ठुलो हात।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जति पनि हामीलाई यो मिडियाबाट सुनेर हेरेर साथ दिनुहुने देश विदेशमा रहनु भएको र प्रदेश नम्बर 1 र सुनसरी जिल्लामा रहनुभएको दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
हजुर सर।
सम्पूर्णलाई त सर्वप्रथम म सुनसरी जिल्ला सभाको तर्फबाट जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल, जय मूलवासी। र मलाई सुनिरहनुभएका, यो अनलाइन मार्फत सुनिराख्नुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने यो बेला यो समय भनेको तपाईँ हामी फुट्ने होइन, जुट्ने, एक ढिक्का भएर अगाडि बढ्ने समय आएको छ। र तपाईँ मेरो जेनेरेसन, जुन हाम्रो अहिलेको जेनेरेसनले चाहिँ अब तपस्या गर्नै पर्छ, धेरै कुराहरूको सेक्रिफाई गर्नुपर्छ, नभए त्यति सजिलो मङ्गोल राष्ट्रवाद आउँदैन। भोलिको भावी सन्तानको भविष्यको निम्ति तपाईँ हामीले अब त्याग गर्ने समय आएको छ। र आउँदै गरेको पाँचौँ राष्ट्रिय महाधिवेशनमा सम्पूर्णले मन खोलेर आर्थिक, भौतिक, नैतिक सहयोगहरू कस्तो खाले सहयोग गर्नु सक्नुहुन्छ, यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट मन खोलेर पाँचौँ राष्ट्रिय महाधिवेशनको लागि पनि सहयोग गरिदिनु हुन म सम्पूर्णलाई चाहिँ आग्रह गर्न चाहन्छु। र अब यसमा प्रचार प्रसारको पनि ठुलो भूमिका हुन्छ। र अब तपाईँहरूले अब आर्थिक सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु होला, भौतिक नैतिक केही सक्नुहुन्न भने पाँचौँ राष्ट्रिय महाधिवेशन हुँदैछ है भनेर प्रचार प्रसार भए पनि गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
व्यस्तताको बिचमा एकदमै सङ्घर्ष गरिरहनु भएको बिचमा पनि हामीलाई अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म यहाँहरू पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।